आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी सिधै विषय प्रवेश गर्छौँ। मस्यौदा संविधान सभामा पेश भयो, त्यसमाथि च्यात्ने काम भयो, विभिन्न किसिमका विरोधहरू भए। यद्यपि राप्रपा नेपालका लागि चाहिँ संविधान जो आउँदैछ त्यो बेल जस्तो कागलाई पाके पनि ठिकै नपाके पनि ठिकै छ कि के फरक छ?
संविधान बनोस् भन्ने हाम्रो पार्टीको चाहना रहेको छ, किनभने यो 10 वर्षको जनयुद्ध र 9 वर्षको सङ्क्रमण कालको कारणले गर्दा मुलुकमा जुन किसिमको सङ्कट उत्पन्न भएको छ, यो सङ्कटबाट मुक्तिको निमित्त यो 19 वर्षको अन्यल, अनिश्चितता र अस्थिरताको चक्र अन्त हुन जरुरी छ र त्यो अन्त गर्ने काम नयाँ संविधानले गर्छ भन्ने हामीलाई लाग्छ। यद्यपि त्यसले सबै कुरा अन्त गरेर राम्रो हुन्छ भन्ने होइन, तर नयाँ चक्र सुरु गर्नको निमित्त एउटा प्रस्थान बिन्दुको रूपमा रहन्छ। अहिले आउने संविधानले मुलुकको समस्यालाई, सङ्कटलाई समाधान गर्न सक्दैन, तर नयाँ ढङ्गबाट त्यो समस्या समाधान गर्ने एउटा अपर्च्युनिटी दिन्छ भन्ने कारणले गर्दा हामी संविधान बनोस् भन्ने चाहन्छौँ र संविधान निर्माणमा हामीले जहिले पनि सकारात्मक सहयोग पुर्याएका छौँ।
तर मेरो प्रश्न चाहिँ तपाईहरूले जनता माझ जुन जुन एजेन्डा दिएर, जुन जुन नारा दिएर भोट माग्नु भएको थियो र जनताले तपाईँलाई जुन जुन सम्बोधनको लागि भोट दिएका थिए, ती एजेन्डा, ती आवाज मागका प्रति तपाईँ चुपचाप बसिराख्नु भएको छैन अहिले?
होइन, चुपचाप बसेका छैनौँ। वास्तवमा हामीले यो करिब 1.5 वर्षसम्म संविधान सभामा प्राप्त भएको हरेक अवसरमा आफ्नो एजेन्डाको पक्षमा सशक्त ढङ्गबाट आवाज उठाएका छौँ। हरेक समितिहरूमा हामीले पार्टीको फरक मतलाई औपचारिक रूपमा दर्ता गराएका छौँ र अहिले पनि संविधान निर्माणको अन्तिम चरणमा पुग्दाखेरि हामी आफ्नो एजेन्डाको पक्षमा लडिराखेका छौँ। हेर्नुहोस्, तर दुर्भाग्यको कुरा के भन्ने हेर्नुहोस्, अब वास्तवमा अहिले संविधानको मस्यौदा प्रस्तुत भएको छ, छलफल सुरु भएको छैन। अब यो मस्यौदाको आधिकारिकतामाथि पनि प्रश्न चिन्ह उठिराखेको छ। दोस्रो, यो संविधानको मस्यौदा प्रस्तुत गर्ने क्रम
तपाईँले आधिकारिकता जो शब्द प्रयोग गर्नुभयो त्यसमाथि उठाएको प्रश्न चाहिँ
आधिकारिकताको प्रश्न भनेको के हो भने मस्यौदा समितिले आषाढ 13 गते संविधानका अन्तर्वस्तुहरूका बारेमा निर्णय गरेर मस्यौदालाई पारित गर्यो। त्यो मस्यौदाको भाषा शुद्धाशुद्धिको निमित्त र केही प्राविधिक विषयहरू मिलाउन बाँकी छन् भने त्यो मिलाएर 14 गते संविधान सभाका अध्यक्षलाई बुझाउनु भन्ने म्यान्डेट समितिका सभापतिलाई दिएको थियो।
थियो।
तर त्यो भाषा शुद्धाशुद्धि गर्ने प्राविधिक कुराहरू मिलाउनु का अतिरिक्त त्यो 2 दिनको बिचमा 13, 14 र 15 गतेको बिचमा, 15 गते राति मात्र चाहिँ पेश गरियो, त्यो बिचमा केही सीमित राजनैतिक दलहरूको दबावमा केही महत्त्वपूर्ण विषयहरूमा स्वेच्छाचारी ढङ्गबाट मस्यौदा समितिले पारित गरेको भन्दा फरक ढङ्गबाट यो अहिलेको मस्यौदामा आएको हुँदाखेरि प्रश्न के उठेको छ भने मस्यौदा समितिले निर्णय गरेको विषय आधिकारिक हो वा त्यो मस्यौदा समितिले पेश गरेको भन्दा फरक ढङ्गबाट केही राजनैतिक दलहरूको दबावमा परेर गरिएको निर्णय जुन चाहिँ संविधान सभामा पेश भएको छ त्यो आधिकारिक हो भन्ने विषयमा प्रश्न उठेको छ। यसको बारेमा हामी भोलि संविधान सभाको बैठकमा सशक्त ढङ्गबाट आवाज उठाउँछौँ।
तर यो तर्क त त्यति बलियो छैन नि, जस्तो कि प्रमुख चार राजनीतिक शक्तिबीच जुन खालको सम्झौता भयो त्यसको आधारमा टेकेर त्यसको जगमा नै त संविधानको मस्यौदासम्म हामी आइपुगेका हौँ। त्यसमा प्रमुख दलहरू बीच मिलेर यो मस्यौदाका यी चिजहरू चाहिँ हामी परिवर्तनीय राख्छौँ, यी चिजहरू अपरिवर्तनीय राख्छौँ अथवा यो चिजलाई परिवर्तन गर्छौँ भन्दा त जायज हुन्छ नि, होइन र?
होइन, सबभन्दा पहिलो कुरो त के भनेदेखि चाहिँ नि संविधान भनेको केवल चार राजनीतिक दलहरूको राजनीतिक घोषणापत्र मात्र होइन।
तपाईँ मान्नुहुन्छ अहिले बन्दै गरेको संविधान अथवा अहिले प्रस्तुत भएको मस्यौदा चार राजनीतिक दलभन्दा बाहिरको शक्तिको सम्बोधन भएको कुनै चिज हो?
दोस्रो, छैन, त्यसैले त हामी विरोध गरिराखेका छौँ। यो नितान्त केही सीमित राजनीतिक दल पनि म भन्दिनँ वास्तवमा, किन दलभित्र पनि धेरै असन्तुष्टिहरू छन्। केही सीमित दलका सीमित नेताहरूले आफ्नो स्वार्थको भागबण्डाको आधारमा यो मस्यौदा तयार गरेका छन्। म यस सम्बन्ध, यो मस्यौदाको सम्बन्धमा तीनवटा कुरा चाहिँ छोटकरीमा भन्न चाहन्छु। सबभन्दा पहिलो कुरो के भने यो मस्यौदा तयार गर्ने अवधिसम्ममा जुन विधि र प्रक्रियाबाट मस्यौदा तयार गरियो, यो विधि र प्रक्रियामा संविधान सभा पूर्ण रूपमा उपेक्षित भएको छ, समितिहरूको भूमिका गौण भएको छ। संविधान सभा र समितिभन्दा पनि केही सीमित राजनैतिक दलहरूले संविधान सभाभन्दा बाहिर गएर निर्णय गर्ने जुन काम गरिएको छ, त्यसकारणले यसको मस्यौदासम्म आइपुग्दाखेरिको विधि र प्रक्रिया नै आपत्तिजनक छ। एक, त्यसले गर्दाखेरि यो संविधानमा चार राजनैतिक दलका ती सीमित नेताहरू बाहेक अरूको स्वामित्व प्राविधिक रूपमा रहला तर व्यावहारिक राजनीतिक रूपमा कायम रहन सक्ने स्थिति छैन। दोस्रो, संविधान सभामा रहेका सबै राजनैतिक दलहरू सानो ठुलो नभनिकन यदि एजेन्डा राम्रो छ भनेदेखि कुनै न कुनै रूपमा चाहिँ स्थान दिनुपर्ने ठाउँमा संविधान सभाको पहिलो बैठकदेखि नै निषेधको राजनीति कायम गरियो। देशको चौथो ठुलो शक्तिको रूपमा जनताले स्थापित गराएको राप्रपा नेपाल लगायतका अन्य शक्तिहरूलाई निषेध गरियो, उनका एजेन्डाहरूलाई पूर्ण रूपमा चाहिँ उपेक्षा गरिएको छ। र तेस्रो, यो संविधानको चाहिँ मस्यौदा तयार गर्ने क्रममा सर्वोच्च अदालतको आदेशको पनि अवज्ञा गरिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त र नियन्त्रणको सन्तुलनको सिद्धान्त जो प्रजातन्त्रको मेरुदण्डको रूपमा रहन्छ, त्यसलाई पनि अवज्ञा गर्ने ढङ्गबाट यो मस्यौदा चाहिँ तयार भएको छ। र अर्को चौथो चाहिँ महत्त्वपूर्ण विषय भनेको यो मस्यौदा कुनै वैचारिक वा दार्शनिक धरातलमा उभिएर खडा भएको छैन। यो नितान्त म बडो स्पष्ट र दाबीका साथ भन्न सक्दछु कि यो मस्यौदा कुनै निश्चित सैद्धान्तिक वैचारिक दर्शनको आधारमा होइन, सीमित राजनीतिक दलका सीमित नेताहरूको स्वार्थको भागबण्डाका आधारमा तयार गरिएको छ। दुर्भाग्यको कुरा भन्नुपर्छ कि जनताबाट जनताको निमित्त संविधान बन्नुको सट्टा केही सीमित राजनैतिक दलका नेताहरूले आफ्नो स्वार्थको निमित्त संविधान बनाइराखेका छन्।
सबै थाहा रहेछ त, तर तपाईँहरूको उपस्थिति चाहिँ संविधान सभामा किन शालीनता मौनता जस्तो देखिएको?
होइन, हामीले अन्तिम अवस्थासम्म हाम्रा केही मान्यताहरूलाई कुनै न कुनै रूपमा स्थान दिन्छ कि भन्ने हामीले आशा गरेका हौँ र संविधान बनोस् भन्ने आम जनताको चाहनालाई सम्मान गर्दै हामीले संविधान निर्माणको प्रक्रियालाई अवरोध गरेनौँ। हेर्नुहोस्, तर अहिले
मानिसहरू यहीँनिर म तपाईँलाई एउटा क्रस क्वेसन गरिराखेको छु कि मानिसहरूले आम रूपमा के पनि आलोचना गर्न थालेका छन् भने कमल थापा र आबद्ध पार्टी त्यस इत्तरसँग जोडिएका शक्तिहरूले चाहिँ अब गणतन्त्रलाई मौन समर्थन गरे भन्छन्।
यो नितान्त गलत कुरा हो। म चाहिँ नि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनता र राप्रपा नेपाललाई मतदान गर्ने जनतालाई के आश्वस्त तुल्याउन चाहन्छु भने राप्रपा नेपालले आफ्नो सिद्धान्त छोडेको छैन। राप्रपा नेपाल अहिले पनि नेपालको निमित्त सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, स्थानीय स्वायत्त शासन प्रणाली उपयुक्त हुन्छ भन्ने मान्यता राख्छ।